ओम तत्सत। यहाँलाई हार्दिक स्वागत छ। यहाँले फोरकास्ट टेलिभिजन नामको युट्युब च्यानल हेरिरहनु भएको छ। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्मसँग सम्बन्धित ज्ञान विज्ञानहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आउने दिनहरूमा अपलोड हुने भिडियोहरू सजिलोसँग हेर्न सकिने भएर बसिदिनुहोला। साथमा सँगै रहेको बेल आइकनको पनि अल अप्सनलाई क्लिक गरिदिनु भयो भनेदेखि यहाँलाई यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीहरू हेर्न सजिलो हुनेछ। त दर्शक महानुभावहरू, आज म सबैको अभिरुचिको विषय लिएर उपस्थित भएको छु। हामी सबैलाई खुल्दुली हुन्छ। आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वैशाख संक्रान्तिको बारेमा, संक्रान्ति को कसलाई पर्यो, कहाँ पर्यो, त्यसको फल के हुन्छ अथवा संक्रान्तिमा के गर्नुपर्छ भन्ने खालका जिज्ञासाहरू हुने गर्छ। म आज तिनै जिज्ञासाहरूलाई मेटाउनको लागि म यो प्रस्तुति लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूलाई यो प्रस्तुति मन पर्नेछ र आफूलाई लागेको प्रतिक्रिया अथवा सल्लाह सुझाव पनि यहाँहरूले राख्नुहुनेछ, बढीभन्दा बढी लाभान्वित हुनुहुनेछ। दर्शक महानुभावहरू, धेरै गन्तन नगरिकन सिधै विषयमा प्रस्तुत हौं। जस्तो यो नयाँ वर्ष विक्रम सम्वत 2077 सालको मेष संक्रान्ति मेषारक को समय को कसलाई कस्तो खालको रहेको छ भन्ने विषयमा बताउन गइरहेको छु। हाम्रो समाजमा पनि छ, कसलाई संक्रान्ति कहाँ परेछ, कस्तो परेछ, संक्रान्ति पर्यो कि परेन भनेर सोध्ने चलन पनि छ। जस्तो अश्विनी नक्षत्र हुने चु, चे, चो र लबाट नाम हुने व्यक्तिहरूलाई वाम करे भनेर भनेको छ। भनेको यो बायाँ हातमा संक्रान्ति परेको मानिन्छ। यसको अर्थ भैक्षम भनेर भनेको छ। भैक्षम भनेको त्यति राम्रो शब्द चाहिँ होइन, राम्रो चाहिँ फल चाहिँ होइन, अलि याचनाको कुराहरू छ, याचना गर्नुपर्ने आदि इत्यादि कुरालाई संकेत गर्छ त्यसले। अब जस्तो पैसा चाहिएर पैसा कसैसँग ऋण काट्नु पर्ने हुन सक्छ आदि इत्यादि, यसरी बुझ्नु होला। भनेको वाम करे भैक्षम भनेर भनेको छ, याचना गर्ने भनेर भनिन्छ है। त्यस्तो खालको फललाई यसले बढाउन मद्दत गर्छ। यसै गरी भरुणी नक्षत्र ली, लु, ले, लो, अनि कृतिका नक्षत्र अ, इ, उ, ए, अनि यसै गरी रोहिणी नक्षत्र ओ, बा, बी, बु बाट नाम आउने व्यक्तिहरूलाई दक्ष करे भनेर भनेको छ। भनेको दाहिने हातमा भनेको हो। यसको फल चाहिँ राम्रो छ है। स्त्री लाभ भनेको छ। स्त्री मात्रै नभएर जस्तो स्त्रीहरूको लागि फेरि पुरुष लाभ हो, मतलब विवाह गर्ने उमेर पुगेका युवा युवतीहरूको लागि विवाह हुने सम्भावना बढी हुन्छ। यसको विवाह भइसकेका व्यक्तिहरूलाई आफ्नो लाइफ पार्टनरबाट अथवा श्रीमतीहरूलाई श्रीमानबाट र श्रीमानलाई श्रीमतीहरूबाट सहयोग पुग्ने कुराहरू हुन्छन्। त्यो पाटोबाट फाइदा हुने कुराहरू हुन्छन्, पोजिटिभनेस बढाउँछ भन्ने कुराहरू हो। यसपछि गएर मृगशिर नक्षत्र बे, बो, क, कि, अनि आर्द्रा नक्षत्र कु, घ, ङ, छ, त्यसै गरी पुनर्वसु नक्षत्र के, को, ह, हि, यसै गरी तीक्ष्ण नक्षत्र अथवा पुख्य नक्षत्र पनि भनिन्छ हु, हे, हो, ड, यसै गरी अश्लेषा नक्षत्र डी, do, day, dough, यी व्यक्तिहरू, यी अक्षरहरूबाट नाम आउने व्यक्तिहरूको हृदयमा संक्रान्ति परेको छ। यसको फल राम्रो छ। धनागमन, धनागम भनेर भनेको हुन्छ। विभिन्न खालका धन सम्पत्तिहरू जोडिने चाहिँ धन लाभ हुने फल हुन्छ।
अब गयो मघा नक्षत्र, म मी मु मे। यसमा मैले जुन अक्षरमा आकार लगाएको छैन नि, जस्तो ममा आकार लगायो भने मा हुन्छ, मानबहादुर, मानप्रसाद भयो। यो पनि अर्थ बुझ्नु होला है। आकार लगाउन मिल्ने अक्षरहरू त्यो आकार नलगाएको अक्षरमा पनि त्यो आकार लगाएको भनेर बुझ्नु होला है। आकार लगाएको र नलगाएको दुइटै बुझ्नु होला। यसै गरी पूर्व फाल्गुनी नक्षत्र मो ट टी टु, अनि उत्तर फाल्गुनी नक्षत्र टे टो प पी, यी अक्षरहरूबाट नाम आउने व्यक्तिहरूको मुखमा संक्रान्ति परेको छ। बोलीले गरिने कार्यहरूमा बाट चाहिँ बढी लाभ हुन्छ, बोलीको चाहिँ वृत्तिहरू गर्ने व्यक्तिहरूलाई बढी फाइदा हुन्छ, अथवा सामान्य व्यक्तिमा पनि बोली विकास हुन्छ, बाणी विकास हुन्छ, बाणीमा केही न केही प्रभाव बढेर जान्छ भन्ने कुराहरू हो। पाण्डित्यम भनेर भनेको छ, पाण्डित्यम भनेको त्यो अर्थ हो। र हस्त नक्षत्र पु अक्षर, पेर्चिरे स अक्षर, अण अक्षर, ठ अक्षरबाट नाम आउने व्यक्तिहरू, चित्रा नक्षत्र पे पो र र री अक्षरबाट नाम आउने व्यक्तिहरू, स्वाति नक्षत्र रु रे रो र त्वा र ता अक्षरबाट नाम आउने व्यक्तिहरू, यसै गरी ती तु ते तो अक्षरबाट नाम आउने विशाखाका नक्षत्र भएका व्यक्तिहरू, न नि नु ने बाट नाम आउने अनुराधा नक्षत्र भएका व्यक्तिहरू, नो य इ यो बाट नाम आउने ज्येष्ठा नक्षत्र भएका व्यक्तिहरू, ए यो भ भी चाहिँ बाट नाम आउने मूल नक्षत्र भएका व्यक्तिहरूको शिरमा चाहिँ संक्रान्ति परेको छ। उहाँहरूलाई भूलाभ हुने भनेर भनेको छ, जग्गा जमिन लाभ हुने भनेर बताइएको छ, जग्गा जमिनबाट फाइदा हुने भनेर बताएको छ। यसरी अर्थ बुझ्नु होला। अब पूर्वाषाढा नक्षत्र भू ध फ अनि ढ अक्षरबाट नाम आउने व्यक्तिहरू, यसै गरी उत्तराखाडा नक्षत्र भे भो ज जी अक्षरबाट नाम आउने व्यक्तिहरू, अनि अभिजित नक्षत्र प्राय गरेर प्रयोगमा आउँदैन तर पनि जु जे जो खबाट नाम आउने व्यक्तिहरू, अनि श्रवण नक्षत्र खी खु खे खो बाट नाम आउने व्यक्तिहरू को चाहिँ वाम पादे भनेर भनेको छ, भनेको बायाँ खुट्टा देब्रे खुट्टामा संक्रान्ति परेको छ। यो फल भने त्यति राम्रो फल हुँदैन, अलिकति विभिन्न खालका कष्टहरू, आर्थिक कष्ट होला, स्वास्थ्य कष्ट होला, मान्यजन कष्ट होला लगायतका केही कष्टका कुराहरू, असन्तोषका कुराहरूलाई यसले संकेत गर्छ है। अश्विनी नक्षत्रको वाम करेको फल चाहिँ त्यति राम्रो थिएन र अहिले मैले बताएको पूर्वखाडा, उत्तराखाडा, अभिजित र श्रवण नक्षत्रको फलमा पनि त्यति राम्रो फल भेटिएन। अब आयो धनिष्ठा नक्षत्र ग गी गु गे अक्षरबाट नाम हुने व्यक्तिहरू, यसै गरी गो स सी सु शतभिषा नक्षत्र त्यो अक्षरबाट नाम आउने व्यक्तिहरू र पूर्व भाद्रपद नक्षत्र सेसो the the अक्षरबाट नाम आउने व्यक्तिहरूको दक्ष पादे भनेको छ, दाहिने खुट्टामा भनेको हो, भ्रमण भनेर लेखेको छ हैन। यात्रा राम्रो हुने, यात्राका अवसरहरू मिल्ने, तीर्थ यात्रा, विदेश यात्रा लगायतका कुराहरू छ, अथवा स्वदेशभित्रै पनि नजिक नजिकका कुराहरूमा चाहिँ ठाउँमा अलि बढी यात्रा गर्न पाइने र यात्राबाट राम्रो पनि हुने भन्ने खालका कुराहरू हुन्छन्। यात्रा त यो नक्षत्र मात्रै भएका व्यक्तिले गर्दैनन्, अरूले पनि गर्छन्, तर यो नक्षत्र भएका व्यक्तिहरूलाई यात्रा विशेष राम्रो हुने भन्न खोजेका कुराहरू यसरी बुझ्नुपर्छ। अन्तिममा उत्तर भाद्रपद नक्षत्र दु थ झ दोरुसुङ्गे ञ बाट नाम आउने मान्छेहरू, अनि रेवती नक्षत्र दे दो च ची अक्षरबाट नाम आउने व्यक्तिहरू र यी व्यक्तिहरूलाई वाम करे भनेको छ, भनेको बायाँ हातमा अथवा देब्रे हातमा भनेको हो। मैले सुरुमा अश्विनी नक्षत्रको बताएको थिएँ, त्यस्तै फल अथवा अलिकति याचनाका कुराहरू, कसैसँग सरसापट्टिका कुराहरू, चाहिँ लगायतका ऋणका कुराहरू अथवा कसैसँग सहयोग लिएर लिनुपर्ने, सहयोग लिएर कुनै कार्यहरू चलाउनु पर्ने भन्ने खालका कुराहरू हुन्छन्। त्यो कुराहरू देखिएको छ, यस्तो खालको फल देखिएको छ। र संक्रान्ति त हुन त खासमा चाहिँ सबैलाई परेको हुन्छ, हेर्नुहोस्, त्यो ऊ होइन, सबैलाई पर्यो, आफ्नो आफ्नो ठाउँमा पर्यो। तर विशेष गरेर हाम्रो समाजमा हाम्रो बुझाइ के छ भने जसलाई अलिकति विपरीत फल हुने अङ्गमा पर्छ उहाँहरूलाई संक्रान्ति परेको भनेर मानिन्छ। र चाहिँ यो व्यवहारमा चाहिँ हामीले चाहिँ के चलन छ भन्नुला भने जस्तो वामपाद अथवा वामकर, है, बायाँ खुट्टा र बायाँ हातमा संक्रान्ति अथवा देब्रे खुट्टा र देब्रे हातमा परेको संक्रान्तिलाई चाहिँ बल्ल चाहिँ संक्रान्ति परेको भनेर बुझिन्छ। त्यस हुनाले अब यहाँनिर एउटा कुरा के हुन्छ भन्नु होला भनेदेखि चाहिँ यहाँहरूले त्यसलाई आफूले बुझ्दाखेरि चाहिँ आफ्नो जुन जुन उसमा परेको छ, मैले जे बताएँ त्यो आफ्नो नाम अनुसारको उसमा मलाई यसमा परेछ भनेर बुझ्नु होला र अर्थ बुझ्नु होला। मैले अर्थ पनि बताएको छु। र जस्तो अश्विनी नक्षत्र चुचे चोला, यसै गरी पूर्वाषाढा नक्षत्र भूध फड, अनि उत्तराषाढा नक्षत्र भेबो जजी, अनि अभिजित जुजे जोख, अनि श्रवण नक्षत्र खिखु खेखो चाहिँ र उत्तर भाद्रपदा नक्षत्र दु थ झ य र रेवती नक्षत्र दे दो च ची बाट नाम आउने व्यक्तिहरूको लागि अलिकति यो संक्रान्ति फल सामान्यतया विपरीत हुने शङ्का देखियो, सम्भावना देखियो। त्यस हुनाले अब कुरा के छ भन्नु होला भने अब यहाँलाई पक्कै पनि त्यो पनि जिज्ञासा हुन्छ, यसको लागि हामीले चाहिँ त्यसको निवृत्तिको लागि, निवारणको लागि के गर्ने भन्ने कुराहरू पनि यहाँलाई पक्कै पनि मनमा लाग्छ, जिज्ञासा उठ्छ। म त्यो पनि बताइदिन्छु। जस्तो मेष संक्रान्तिमा है, मेषार्क भनेर भनिन्छ, वैशाखे संक्रान्तिमा हामी सबैले तीर्थ स्नान गर्ने हैन, यसै गरी बेलपत्रले नुहाउने हैन, त्यो पानी बेलपत्रलाई पानीमा चोप्दै नुहाउँदै गर्ने है तीर्थमा गएर, अनि त्यसपछि स्नान गरिसकेपछि आफ्नो जप तप गरेर दिन दुखी गरिबहरूलाई दान दक्षिणा दिने र वर्षभरिको लागि आफ्नो राम्रो चिताउने, मेरो लागि राम्रो होस्, नराम्रा जति सबै यो स्नानबाट चाहिँ हटोस्, स्नानको फलले नराम्रो फलहरू हटोस् भनेर कामना गर्ने र राम्रो होस् भनेर आफ्नो इष्ट देवतासँग प्रार्थना गर्ने गरिन्छ र त्यो गर्नु राम्रो पनि हो। र त्यसमा पनि विशेष गरी जो जसलाई चाहिँ संक्रान्ति परेको चाहिँ भनेर भनियो अथवा चाहिँ अलि प्रतिकूल अङ्गमा परेको र प्रतिकूल फल हुने भनेर बताइयो, उहाँहरूले चाहिँ गर्नु चाहिँ अझै जरुरी मानिन्छ। चाहिँ यसरी बुझिदिउँला, बुझ्नुहोला। त दर्शक महानुभावहरू, मैले आज यो प्रस्तुतिमा मैले यो मेषार्क अथवा चाहिँ वैशाख संक्रान्ति को कसलाई कुन कुन अङ्गमा परेको छ र त्यसको चाहिँ फल के हुन्छ र त्यो यदि नराम्रो अङ्गमा परेको छ अथवा नराम्रो फलको अङ्गमा परेको छ, नराम्रो फल प्राप्तिको सम्भावना छ भने पनि त्यसको लागि निवृत्तिको मैले छोटोमा केही उपायहरू बताएँ। मैले चाहिँ फेरि मेषार्क अथवा वैशाख संक्रान्तिमा चाहिँ हामीले वर्षको सुरुको दिनमा, नयाँ वर्षको सुरुको दिनमा के गर्ने भन्ने विषयमा पनि मैले अर्को एउटा प्रस्तुति दिनेछु, त्यो पनि हेर्न नबिर्सनुहोला। र मैले आजको यो प्रस्तुतिमा यति चाहिँ यहाँहरूसँग निवेदन गरेर आजको यो क्षणबाट म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। यहाँहरूको समय मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोश जागर बढिरहोस्। सब्सक्राइब गर्न नभ्याउनु भएका महानुभावहरूले यो युट्युब च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि दबाएर अल अप्सनलाई पनि क्लिक गरेर छोडिदिनु भयो भनेदेखि यसमा अपलोड हुने कुनै पनि सामग्रीहरू यहाँहरूले सजिलो तरिकाले हेर्न पाउनुहुनेछ, यहाँलाई सूचना प्राप्त हुनेछ। त दर्शक महानुभावहरू, आज बिदा हुने अनुमति चाहे। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।